आएर बाबु सानो बाबुलाई ले भनेर अब यताउति यहाँ टोलमा आएर नि हल्ला गरिरहेको छ होइन। अनि सबैलाई जलाउँछु, यो घरको मान्छे निक्ल्यो भनेर आगो लगाइदिन्छु भनेर गाडीमा पेट्रोलहरू ग्यालिङमा बोकेर हिँडिरहेको अवस्था रहेछ। अनि पछि छामा ड्युटी सकेर आउँदाखेरि चाहिँ बाटोमा कुरेर भेटेपछि भन्नुभएको छ। अनि त्यो जुन घटना घटिसकेपछि उहाँ स्वयं आफू नै गएर बालाजु चौकीमा चाहिँ सरेन्डर गर्नुभएको रहेछ। त्यसमा चाहिँ हामीले के देख्यौँ भने ऊ डिप्रेसनको अहिले जुन भनिरहेको छ नि त्यो कुरा ऊ यदि त्यो थियो भने यहाँ सङ्गठित रूपमा घटना घटाइसकेपछि उसले गाडी चाहिँ हामीले सुन्न पाएअनुसार, हामीले प्रहरी बालाजु वृत्त प्रहरीबाट पनि थाहा पाएअनुसार उसले चाहिँ गाडी चाहिँ चमतीमा पार गरेर ऊ आफै हिँड्दै आएको अथवा के त्यो चाहिँ हामीलाई भन्नु भएन, त्यसरी आउनु भएको रहेछ।
हो।
अनि पछि हाम्रो भाइहरू जस्तै मेरो भाइ दुईवटा भाइहरू जाँदाखेरि मजाले बिन्दासले बसेर अनि चौकीमै सायद अब बालाजु प्रहरी वृत्तले अब केही हेर्नुहुन्छ होला त्यो हाम्रो आसमा होइन।
यो घटना घट्नुको ठ्याक्कै कारण चाहिँ के बुझ्नु भएको छ? मिडियामा आएअनुसार चाहिँ सम्पत्ति नै हो भनेको छ।
अब सम्बन्धित नै त होला नि, नत्र अब यो जुन भोलिपल्ट चाहिँ अब कुन फ्लेभरमा आउँछ भन्ने उसले थाहा पाइसकेर त घटना घटायो नि होइन र, नत्र त के को लागि घटाउनु पर्थ्यो? त ज्यानै लिनुपर्ने कुनै त्यस्तो त थिएन। योभन्दा अगाडि पनि त झगडा हुन्थ्यो, उसले हरेकचोटि कुटपिट गरेको छ, बालाजु वृत्तमा 5 चोटिसम्म निवेदन दिएको छ, फोटो छ, प्रुफ छ, उनीहरूले पनि त नहेरेको अवस्था हो नि त। त्यसमा चाहिँ अब बालाजु वृत्तले के कसरी गर्छ हामीले चाहिँ अब उहाँहरूलाई प्रश्न गर्ने हो होइन। अब हेरौँ के हुन्छ अब अरू अदालती प्रक्रियाहरूमा के के हुन्छ त्यो।
तपाईँहरूले चौकीमा चाहिँ पटक पटक निवेदन उहाँहरूले
स्वयं मेरो भाइ गएर उसले गरेको छ, छामाले गर्नुभएको छ। त्यहाँ मात्र होइन कि तपाईँको यो वैवाहिक बलात्कार केसमा नि छामाले त्यो गर्नुभएको छ, महिला हिंसा विरुद्धमा नि गर्नुभएको छ, दुई तिनचोटि अरू पनि गरिसक्नु भएको छ, त्यो घटनाहरू सबै छ।
हो, त्यो त अलि अगाडि होइन।
त्यो हामीसँग लगभग दुई तिनवटा चाहिँ अहिले हामीसँग निवेदन दिएको त्यो केसकीहरू पनि छ। अनि बाँकी अरू त अब त्यो बालाजु चौकीमै होला, सायद जेनजी आन्दोलनमा पोलिएको नि होला। त्यो पछिको लगभग यो घटनाभन्दा यही वर्षकै पनि दुईवटा निवेदन हामीसँग अझै पनि छ, हामी त्यो देखाउन सक्छौँ पछि। अब यो हाम्रो पहिला काम सक्न दिनुहोस्। अब उसलाई अहिले म्याद थपको लागि लगेको छ, 10 दिन भयो, 10 दिन चाहिँ असार 1 गते सकिन्छ। अब उनीहरूले अनुसन्धान गरिरहेको छ, ऊ लगायत अरू पनि त छ नि त त्यहाँ होइन। उनीहरू अब कुन तरिकाले अनुसन्धान हुँदैछ उनीहरूले गर्नुहुन्छ होला।
जो हत्यारा नेपाली बुढो हुनुहुन्छ नि, उहाँको परिवारहरू चाहिँ तपाईँहरूको यहाँको जो माइतीको सम्पर्कमा नआउनुको कारण चाहिँ माइतीले त्यसमा कुनै धम्कीहरू दिनुभएको छ, उहाँहरू नआउनु भएको कि
हामीले अहिलेसम्म हामीसँग कोही पनि कन्ट्याक्टै छैन उनीहरूको जुन घरपट्टिको न दाजुभाइ थाहा छ हामीलाई, न उनीहरूको केही थाहा छ। ऊ भाइ पनि त हामीले पछि त्यही पुलिसले समाएपछि थाहा भएको कुराहरू हो।
ए
बाबुहरू चाहिँ लगभग उसको फुपू कि कोसँग चाहिँ जापानमा बाहिर हुनेसँग कुरा गर्नु हुँदो रहेछ, गर्दो रहेछ भाइले चाहिँ। अरू त खासै कोही पनिसँग हाम्रो कन्ट्याक्टै छैन,
भनेपछि घटना घट्नुभन्दा पहिला पनि उहाँको आफन्तहरू चाहिँ यहाँ आउजाउ थिएन।
थिएन। हामीले थाहा पाएअनुसार थाहा छैन अहिलेसम्म। यहीँ छरछिमेकीहरूलाई नि सोद्धा पनि छैन त्यस्तो।
छिमेकीको भनाइअनुसार 6-7 दिनमा आउने, झगडा गर्ने, फेरि जाने। ए अब
त्यो त जहिले हुने, कुटपिट गर्ने त्यो गर्ने त पहिल्यैदेखि उसले गरिरहेको हुन्थ्यो। त्यो छ्यामाले चाहिँ हाम्रो जुन छ्यामाले जहिले अब घरको कुराहरू बाहिर ननिकालेर सकेसम्म मिलाउँ, अब बस्नै नसक्ने भएपछि छुट्टिएर बसौँ भन्ने एउटा निचोडमा पुग्दाखेरि उसलाई पटक पटकसम्म पनि अदालतले तोकी दिँदा नि ऊ नबुझिदिने, 6 महिनासम्म उसले अदालतले दिएको तोकी नै बुझाएको छैन, ऊ अदालतमा उपस्थिति नै छैन। त्यसरी उसले अस्वीकार गरिरहेको डिभोर्सको लागि त्यो भएर चाहिँ समस्या भयो।
अब उहाँको छोराले भन्नुभएको छ नि, जुन घटना घटेको दिनदेखि नै मलाई पनि मार्ने योजना थियो बुवा।
उसले खुद भनेको छ बालाजु चौकीमा भाइ निवेदन, छ्यामा र भाइ निवेदन दिन जाँदामै पुलिसकै अगाडि उसले भनेको छ त्यो कुराहरू।
हो।
अनि
पुलिसको अगाडि भन्नुभएको छ है।
पुलिसकै अगाडि भनेको छ।
ए लास्टमा एउटा चाहिँ अहिले सानो बाबु हुनुहुन्छ नि, उहाँलाई चाहिँ कसरी झुक्याइरहेछ? उहाँको त आमा हुनुहुन्न, बुवा पनि साथमा हुनुहुन्न, तपाईँले कसरी सब?
उसले चाहिँ अब उसलाई यो घटना बारेमा त्यति थाहै छैन। उसले चाहिँ अब मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि ड्युटीमा हुनुहुन्छ, अब कति लामो ड्युटी गर्नुभएको त अहिले नाइट ड्युटी गरिरहनु भएको छ त्यो भनिरहेको छ उसले। उसलाई थाहै छैन यो घटनाको बारेमा।
हस्, धन्यवाद।
त्यस्तो। है।